नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, नेपालको राजनीति यति बेला द्वन्द्वोत्तर एउटा परिस्थितिबाट अगाडि बढिरहेको छ। खास गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका बीचमा देखिएको आन्तरिक द्वन्द्व जो अब आन्तरिक रहेन, सार्वजनिक रूपमा दुईवटा समूहले एक आपसमा आफ्नो लिएको अडान र आफूले अगाडि बढाएका राजनीतिक एजेन्डाहरू सही भएको भन्दै देशव्यापी आन्दोलन, देशव्यापी सभाहरू र त्यसका विपक्षी पक्षमा सभा र काउन्टर सभाहरू निरन्तर चलिरहेका छन्। र खास गरी 5 वर्षका लागि निर्वाचित भएको सार्वभौम संसद 3 वर्ष पुग्दा नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चाहे अनुसारको काम गर्न नसकेको र आफ्नै पार्टीका नेताहरूबाट बार बार अवरोध सिर्जना भएको आरोप लगाएर विघटन गरेपछि राजनीतिक परिस्थिति एउटा नयाँ ढङ्गबाट अगाडि बढेको छ। संसद विघटन गर्ने प्रधानमन्त्रीको यो कदम सही छ या गलत छ, यसका सन्दर्भमा सर्वोच्च अदालतमा बहसहरू अझै जारी छन् र मूलत अब यो बहस निष्कर्षमा पुग्ने चरणमा रहेको जनाइएको छ र सर्वोच्च अदालतले एउटा अवश्य पनि निश्चित एउटा यसबारे आफ्नो एजेन्डा प्रस्तुत गर्नेछ अथवा निष्कर्ष दिनेछ। निर्वाचन आयोग पनि अनिर्णयको बन्दी बनिरहेको छ र खास गरी दुईवटा पार्टी आफ्नो आफ्नो शक्ति प्रदर्शनको होडमा अगाडि बढिरहेका छन्। यद्यपि अहिलेसम्म एउटै ब्रान्डबाट उहाँहरू अगाडि बढिराख्नु भएको छ र यसरी आफूलाई अब्बल साबित गराउने होडबाजीको पछिल्लो श्रृङ्खला स्वरूप हिजो मात्रै सत्तारूढ पार्टी नेकपा अथवा प्रधानमन्त्री केपी शर्मा ओली निकट युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालले आफ्ना सदस्यता वितरण अभियानलाई तीव्र बनाएर साइबर सेना गठन गर्ने निर्णय गरेको छ। साइबर सेना त्यो पनि 5 लाख साइबर सेना बनाउने उसले घोषणा गरेको छ। यो 5 लाख साइबर सेना भनेको के हो, यस साइबर सेनाले के गर्छ र यसको खास उद्देश्य के हो? हिजो अस्ति पनि तत्कालीन एमाले निकट युथ फोर्स जुन बनेको थियो, त्यो युथ फोर्सले तत्कालीन माओवादीको जुन खालको दबदबा थियो त्यसलाई काउन्टर दिने काम गरेको थियो। तर यति बेला गठन गर्न खोजिएको साइबर सेनाको मूल उद्देश्य के हो र त्यो साइबर सेना गठनको यो समाचार सँगसँगै एउटा तरङ्ग सिर्जना भएको छ। साइबर सेना के हो र किन गठन गर्न थालिएको छ, यो विषयमा केन्द्रित भएर आजको हामी बहसमा कुराकानी गर्नेछौँ, केन्द्रित रहनेछौँ। यो विषयमा कुराकानी गर्नका लागि प्रधानमन्त्री केपी ओली निकट राष्ट्रिय युवा सङ्घ नेपालका सहअध्यक्ष किरण पौडेल र प्रचण्ड माधव पक्ष युवा सङ्घ नेपालका, राष्ट्रिय युवा सङ्घ नेपालका महासचिव नरेश शाही हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला म किरण पौडेलजी कहाँबाट यो कार्यक्रम आरम्भ गर्न चाहन्छु। साइबर सेना बनाउने घोषणा गर्नुभएको छ, साइबर सेनाले के गर्छ खासमा, किन घोषणा गरिएको यस्तो?
साइबर सेना भनेको जुन ढङ्गले अहिले मिडियामा प्रचारबाजी गरिएको छ नि, यो त्यो किसिमको कुनै वर्दी बोक्ने, लाठी बोक्ने अथवा कुनै अस्त्र शस्त्र बोकेर हिँड्ने सेना होइन। यो एउटा अभियान हो। मूलत यो अभियानको उद्देश्य के छ भन्दा अहिले पनि हामी विशेष गरी हामी दुवै कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्ने सिलसिलामा यहाँ छौँ र अहिले पनि विश्वव्यापी कम्युनिस्ट आन्दोलन र समाजवादी मुभमेन्टको एउटा प्रमुख शत्रुको रूपमा रहेको तत्त्व भनेको विश्व साम्राज्यवाद र पुँजीवाद नै हो। र विश्व साम्राज्यवाद र पुँजीवाद चाहिँ अनेक ढङ्गबाट हाम्रो कम्युनिस्ट आन्दोलन र सामाजिक यो समाजवादको जुन मुभमेन्ट छ त्यसको विरुद्ध अनेक ढङ्गले हामी विरुद्ध प्रकट हुने गर्छ। पहिला कुनै समय थियो त्यति बेला ऊ हतियार बोकेर आउँथ्यो, घोडा चढेर आउँथ्यो, अनेक ढङ्गले आउँथ्यो र नेपाल जस्ता धेरै पछि परेका राष्ट्रहरूलाई अनेक किसिमका षड्यन्त्र, अनेक किसिमका चलखेलको माध्यमबाट एक किसिमको क्रीडा स्थल बनाउने अभ्यास गर्थ्यो। तर अहिले परिस्थिति फरक भएको छ। अहिले उनीहरू चाहिँ सूचना प्रविधिको माध्यमबाट, विज्ञान प्रविधिको माध्यमबाट, सञ्चार माध्यमको माध्यमबाट र विभिन्न बिग हाउसका माध्यमबाट, विभिन्न व्यापारिक घरानाको माध्यमबाट, विभिन्न राजनीतिक दलभित्रै रहेका कतिपय तत्त्व र प्रवृत्तिको माध्यमबाट हाम्रो यो मुभमेन्टको विरुद्ध उनीहरू हमला गरिरहेका छन्। यो सन्दर्भमा जस्तालाई तस्तै जवाब तयार पार्नुपर्ने एउटा कम्युनिस्ट पार्टीको त्यो एउटा रणनीति पनि हो। त्यसले गर्दा जुन किसिमको हमला हाम्रो पार्टीको विरुद्ध भइरहेको छ, कम्युनिस्ट पार्टी र हाम्रो समाजवादी मुभमेन्टको विरुद्ध जुन किसिमको हमला साम्राज्यवाद र पुँजीवादी तत्त्वहरूबाट भइरहेछ, त्यसको विरुद्ध एउटा सशक्त प्रतिरोध गर्ने त्यही माध्यमको प्रयोग हामीले गर्न खोजेका हौँ। त्यो भनिरहँदाखेरि अहिले उनीहरू सामाजिक सञ्जालका माध्यमबाट, सूचना प्रविधिका माध्यमबाट विश्वव्यापी रूपमा आफ्नो मिसनहरू फैलाइरहेका छन्। त्यसले गर्दा त्यसको प्रतिवाद पनि हामी त्यही ढङ्गले गर्छौँ। तर त्यो ढङ्गले गर्छौँ भनिरहँदा हाम्रा पनि आफ्नै निश्चित विधि, पद्धति, विवेक र सङ्गठनभित्रको एउटा आचार संहिताको हामी स्पष्ट रूपमा पालना गर्छौँ।
तर साइबर सेना भन्ने जुन नाम किरणजी तपाईँहरूले प्रचारमा ल्याउनु भएको छ नि, सरकार तपाईँहरूको छ, अब सरकारसँग सेना पनि हुन्छ, प्रहरी पनि हुन्छ, सशस्त्र प्रहरी पनि हुन्छ, भयभरका साधन स्रोत सबै हुन्छ, त्यसले नपुगेर फेरि अर्को सेना गठन गर्न लाग्नुभयो।
ठिक छ, ठिक छ, त्यसमा त्यही छ, म त्यहाँ जाँदैछु। त पहिलो कुरा त यहाँले सोध्नु भएको थियो साइबर सेनाको उद्देश्य। मैले एउटा त्यो पार्टमा मात्रै बताएँ कि ती सबै खालका हमलाको विरुद्ध प्रतिरोध, सशक्त प्रतिरोध गर्ने एउटा उद्देश्य। अर्को भनेको सामाजिक सञ्जालको व्यापक प्रयोग सँगसँगै यसले अनेक किसिमका विकृतिहरू निम्ताएका छन्। अहिले हिजो हामी युथ फोर्स गठन गरेर एक किसिमको राजनीतिक सामाजिक जुन अपराधीकरणको एउटा दिशातर्फ समाज अघि बढिरहेको थियो त्यसको सशक्त प्रतिरोध गऱ्यौँ र अहिलेको परिस्थितिमा सामाजिक सञ्जाल र सूचना प्रविधिको माध्यमबाट जुन एउटा सामाजिक अपराधहरू बढिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ विभिन्न समाचारहरू यहाँले सम्प्रेषण गरिराख्नु भएको छ। कुनै एकजना व्यक्तिको श्रीमतीको फोटो कुनै अर्को व्यक्तिसँग लगेर जोडिदिएको छ अथवा तोडमोड गरिदिएको छ र त्यसले परिवारमा विग्रह ल्याएको छ, उनीहरूलाई आत्महत्या गर्न बाध्य बनाएको छ।
किरणजी, त्यसका लागि त राज्यका निकायहरू छन् नि, अपराध अनुसन्धान महाशाखा छ, सिआइबी छ, अरू अरू थुप्रै निकायहरू छन्, त्यसले त्यो काम गर्ने हो नि।
राज्यका निकायहरू छन्, हो, राज्यका त्यही निकायले गर्ने काम कारबाहीलाई सहजीकरण गर्नको निम्ति मात्रै हामीले होइन जस्तो होइन यो समानान्तर सत्ता होइन,
समानान्तर सत्ता भएको नि त्यो, जसरी तपाईँहरूको युथ फोर्स गठन गर्दा त्यस्तै प्रकारको गतिविधि गर्यो भनेर तपाईँहरूमाथि तीव्र आलोचना भएको थियो।
हामी कोही पनि आफै कारवाही गर्ने त्यो किसिमको अधिकार पनि छैन। हामी कानुनी राज्यको पालना गर्छौँ, कानुनलाई साथमा लिएर कानुनी राज्यलाई पालना गर्नको निम्ति अझै मजबुत एउटा स्ट्याटस प्रदान गर्ने गरी हामीले त्यो किसिमको सामाजिक सञ्जालको दुरुपयोग गर्ने, सूचना प्रविधिको दुरुपयोग गर्ने तत्त्वहरूको पहिचान गर्छौँ र सहजीकरण अलिकति ढिलो हुने कामलाई अलिकति चुस्त रूपमा अघि बढाइदिने हामीले।
तपाईँहरूका विचारहरू जो विचारहरू छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढाउनुभएका विचारहरू, त्यसलाई बेलगाम अगाडि बढाउनका लागि त्यसको प्रतिवादमा कोही मान्छे उठ्यो भने उसको वाक स्वतन्त्रतामाथि चाबी लगाउने गरी तपाईँले यो सेना गठन गरेको भन्ने आरोप छ नि,
होइन त्यो यो सबै कुरा भनेर मैले दुईवटा उद्देश्यमा पुग्दै थिएँ। दोस्रो उद्देश्य के थियो हाम्रो भन्दा हाम्रो सामाजिक अपराध जुन छ अहिले सामाजिक सञ्जालको माध्यमबाट त्यसलाई नियन्त्रण गर्नु र राज्यलाई त्यो कारबाही पीडकलाई कारबाही गर्ने जुन निकाय छ त्यहाँसम्म पुर्याउनको निम्ति अलिकति सहजीकरण गर्ने, त्यसलाई चुस्त रूपमा अघि बढाउनको निम्ति यसले पहिचान गर्नेछ, पीडकहरूको पहिचान गर्नेछ।
अलिक संक्षिप्तमा बताइदिनुहोस् न।
हाम्रा टोल टोलमा हाम्रा कार्यकर्ताहरूको त्यो किसिमको पङ्क्ति छ, हाम्रा साङ्गठनिक संरचनाहरू त्यो ढङ्गले परिचालित गरिएका छन् र हामीले चाहिँ तिनीहरूको माध्यमबाट हामी पनि एक किसिमले यो राज्यको सेवा सुविधा नलिए पनि यो राज्यको प्रतिको दायित्व निर्वाह गर्ने क्रममा हामी पनि एक किसिमको वर्दीविहीन सिपाही नै हौँ।
जसलाई साइबर सेना भन्नुहुन्छ तपाईँहरू। अब
त्यसले गर्दा हाम्रा ती मातहत कमिटीको पनि मातहतमा रहने गरी चलाइएको यो अभियान अर्थात् साइबर सेनाले चाहिँ ती सबै कुराहरूलाई सहजीकरण गर्न अगाडि बढाउनेछन्। र यो सन्दर्भ नाम किन सेना राखियो भन्ने विषय छ। यो चाहिँ एउटा अभियान हो। यो कुनै मैले भनिसकेँ सामाजिक सञ्जालको माध्यमबाट सञ्चालन गर्ने कुनै अभियानको नाम तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तो एउटा वुमेन्स वारियर भन्ने ग्रुप छ सामाजिक सञ्जालमा निकै सक्रिय छ। त्यो भन्नुको अर्थ उनीहरू बन्दुक बोकेर सामाजिक सञ्जालमा आएको छैनन् नि। एप्पलको मोबाइल अहिले हामीले बोकिरहेको छौँ, त्यसको अर्थ एप्पल हामीले खाने भन्ने होइन। आइफोन एउटा हामीले ट्रेड एउटा प्रोडक्ट थियो, त्यसको ट्रेडमार्क अथवा उसको ब्रान्डिङ नेम चाहिँ एप्पल थियो। अर्थात् यो एउटा अभियानको नाम अथवा ट्यागलाइन के भनौँ, त्यो हिसाबले स्वतःस्फूर्त हिसाबले साइबर सेनाको रूपमा जन्मियो यो।
नरेश शाहीजी, अब तपाईँहरू जो अहिले प्रतिस्पर्धी पार्टीको दुईजना अलग अलग नेताका रूपमा यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले साइबर सेना गठन गर्ने भनेर भन्नुभएको छ। यसरी हेर्दा चाहिँ उहाँहरूको विचारहरूलाई प्रतिवाद गर्ने तपाईँहरू जस्ता जो व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको प्रतिवाद जो सामाजिक सञ्जालबाट चाहिँ त्यसको प्रतिरोध गर्ने गरिकन त्यो साइबर सेना गठन भएको छ, यो उहाँहरूको यो कदमलाई तपाईँहरूले कसरी हेर्नुभयो? तपाईँहरूले त सायद नारा लगाइराख्नु भएको थियो क्यारे, साइबर सेनालाई साइबर स्याल भनिराख्नु भएको थियो होइन? यो के हो खासमा चाहिँ?
अब यो विषयमा मैले त सुरुमै इन्टरभ्यूको कुरा गर्दाखेरि पनि महेन्द्र सरलाई अघि पनि भनेको थिएँ, यसमा धेरै बहस गर्नु हुँदैन भन्ने लाग्छ मलाई। किन त्यस्तो लाग्छ भने निरर्थक कुरा हो। हामी नेपाली अहिले कस्तो भएको छौँ भने गर्नुपर्ने काम बाहेक अरू जम्मै काम गर्छौँ, जे गर्नुपर्ने हो त्यो गर्दैनौँ, बाँकी जम्मै काम गर्छौँ। अब जहाँसम्म तपाईँले यो प्रसङ्ग निकालिहाल्नुभयो, यो विषयमा बोल्नै पर्ने हुन्छ होइन?
उहाँले बोलिसक्नुभयो, उहाँहरूले निर्णय गरिसक्नुभयो।
हो, सेना के हो? सेना शब्द, त्यसप्रतिको चाहिँ इन्ट्रेस्ट, आकर्षण, सेनाले के गर्छ? मलाई लाग्छ सम्भवतः उहाँहरूले बनाउनु भएको यदि साइबर सेना बनाएको हो भने राष्ट्रियताको रक्षाका लागि होला। नेपाल एकदम निर्यात प्रवर्धनमूलक के अरे कन्ट्री बनाउन सकिरहेको छैनौँ हामीले, एकदम आयात चाहिँ धेरै भइरहेछ, सम्भवतः आयात प्रतिस्थापनका लागि होला, किनभने हाम्रो गरिबी अन्त्य गर्नुपर्नेछ। सम्भवतः नेपालको युवा चाहिँ शिक्षा स्वास्थ्यमा पछाडि परिरहेछ, सम्भवतः त्यसका लागि बनाउनु भयो होला मेरो बुझाइ। जहाँसम्म तपाईँले अहिले गरिरहेको कुरा छ, यो अहिले गरिरहेको कुरा हो भने होइन, म
सुन्नुहोस् न नरेशजी, तपाईँको बुझाइ भएन, जसले बनायो उहाँहरूले के उद्देश्यले बनाउनु भएको छ भनिसक्नुभयो त,
भन्दैछु होइन। जहाँसम्म अहिले कुराहरू आयो, यो कुराहरू होइन, यो कुराहरू हेर्दा के देखिन्छ भने साइबर सेना यदि उहाँहरूले बनाउन खोज्नुभएको हो भने हामी नेपाली युवालाई फेरि पनि अनुत्पादक काममा लाउँदैछौँ, भजन मण्डली बनाउँदैछौँ, एउटा चाहिँ भक्तजनको रूपमा चाहिँ विकास गर्दैछौँ।
उहाँले भन्नुभयो।
आजको आवश्यकता के हो? आजको आवश्यकता भने नेपाली युवालाई विकासमा लगाउने, समृद्धिमा लगाउने, उत्पादनमा लगाउने, राष्ट्रियताको क्षेत्रमा लगाउने, त्यो आवश्यकता हो। बोल्ने कुरा जहाँसम्म साइबरको पक्ष आयो नि, साइबरको पक्ष भन्ने बित्तिकै त्यसको दुईटा पाटाहरू हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा अघि किरणजीले भने जस्तो कोही कसैले भ्रमित पार्ने गरिकन सूचना दिन पनि सक्छ साइबरलाई प्रयोग गर्ने कुरा। दोस्रो कुरा उहाँले सेना भन्नुभयो नि, मैले सेनाको शब्द अगाडि कुरा गर्दै थिएँ, सेना भन्ने बित्तिकै शक्तिसँग जोडिएको छ नि त। हाम्रो कहीँ न कहीँ हिजोको युगको विकास जसरी भइरहेछ त्यो अर्कोलाई दमन गर्ने ढङ्गबाट आएको हो। अब उहाँहरूले यदि त्यो सेना बनाउनु भएको भने त्यो कहीँ न कहीँ दमन गर्ने हो। दमन भन्ने बित्तिकै मान्छेको जो अभिव्यक्तिको स्वतन्त्रता छ त्यसलाई चाहिँ रोक्ने हो, होइन? मूलत भन्ने हो भने त्यसको कन्सेप्ट नै बेठिक छ, होइन? किन बेठिक छ भने मैले अघि पनि भने, नेपाली युवालाई अहिले उत्पादनमा लगाउनु पर्नेछ, विकास समृद्धिमा लगाउनु पर्नेछ, प्रशिक्षित गर्नुपर्नेछ। अहिलेको पृथ्वी साँघुरो भइसकेको छ, विकसित।
नरेशजी, म यसमा जोड्न चाहेँ, तपाईँले जुन समृद्धि उत्पादनमा जोड्नुपर्नेछ भनेर भन्नुभयो नि, मुलुकको राजनीति तपाईँका नेताहरू जो हुनुहुन्छ उहाँहरूले युवाहरूलाई त्यतातर्फ लगाउने भन्दाखेरिमा पनि बसलाई अर्कैतर्फ मोडिदिनु भयो। तपाईँले चाहेर नचाहेर पनि समृद्धि निर्यात चाहिँ बढाउने लगायतका जुन तपाईँका एजेन्डाहरू छन्, उत्पादनमूलक काममा युवाहरूलाई लगाउने जुन कुरा जुन तपाईँले गरिराख्नु भएको छ, त्यतातर्फ भन्दा पनि अहिले तत्काल पार्टी फुटको ढिलमा छ, संसद विघटन भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले अघि भने जस्तो उहाँहरूले भनिराख्नु भएको छ, राष्ट्रियता, समृद्धि, विकास, उत्पादनमूलक जम्मै कामको नेतृत्व गरिराख्नु भएको थियो र तपाईँहरूले चाहिँ त्यसलाई रोक्ने काम गर्नुभयो। त्यो रोक्ने काम अपवाह जुन फैलाइराख्नु भएको छ त्यसलाई चिर्नका लागि साइबर सेना बनाएको भनेर उहाँले प्रश्न भनिराख्नु भएको छ। त
अब यस्तो हेर्नुहोस्, यो चाहिँ रोक्ने काम र चिर्नका लागि भन्ने के भने यदि त्यो चिर्ने कुरा हो भने उहाँले सेना भन्नु पर्दैन थियो, एउटा अर्को अभियान बनाए भयो, युवालाई प्रशिक्षित गर्ने हो भने, जनतालाई चाहिँ सुसूचित गर्ने हो भने। सेना शब्द, स्वयं सेना शब्द भने त हतियारसँग सम्बन्धित छ नि त, हतियारसँग भने चाहिँ दमनसँग होइन, होइन।
अझै पनि तपाईँ धेरै सैद्धान्तिक उसमा जानुभयो नरेशजी, मैले खालि जोड्न खोजेँ कि मैले एउटा तपाईँलाई म समय दिन्छु फेरि, मैले खालि जोड्न खोजेको के भने तपाईँ भेग सैद्धान्तिक विषयमा गइराख्नु भएको छ। मूलत यहाँ विषय के छ भने तपाईँहरू दुईजनाका बिचमा चाहिँ यति बेला भिडन्त चलिरहेको छ, हेर्नुहोस् नेपाली जनताले देखिरहेछन्, तपाईँले जतिसुकै सैद्धान्तिक कुरा गरे पनि त्यो भिडन्तमा कसको आवाजलाई बलियो बनाउने भन्ने सन्दर्भमा तपाईँले बढी भ्रम फैलाइदिनु भयो। ओली विचारलाई प्रचार गर्नका लागि उहाँहरूले यो सेना बनाउनु भएको छ, यो त प्रश्न छ नि कुरा,
अब यस्तो भ्रम चाहिँ हामीले फैलाएको होइन, सत्य कुरालाई चाहिँ जतिसुकै ढाके पनि आइहाल्छ।
आरोप है उहाँहरूको,
त्यो पानीको मुहानलाई रोक्नुहोस्, यहाँ रोक्नुहोस्, त्यो ठाउँलाई रोक्नुहोस्, अर्को ठाउँमा मुहान देखिन्छ। सत्य कुरा छोपेर छोपिँदैन। अहिलेको विषय के हो भने जस्तो तपाईँले सरकारलाई सहयोग असहयोग गरेको कुरा गर्नु भने असहयोग कहाँ भयो त? कुराहरू आएकै छ। संसदमा असहयोग भयो, क्याबिनेटमा अर्को पक्षबाट अथवा आज माधव कमरेड र प्रचण्ड कमरेड अध्यक्ष रहेको पक्षबाट भएको कुनै मन्त्रीले चाहिँ अब्जेक्सन गर्नुभयो अथवा आम रूपमा पार्टीभित्रका कुनै नीतिगत कुराहरूमा अब्जेक्सन भयो, त्यस्तो त छैन। बेठिक कुरा हुँदा त स्वाभाविक रूपमा रोक्ने प्रयत्न हुन्छ। तपाईँको भन्नु न, जस्तो हामीले चाहिँ संविधान बनिसकेपछि नेपालीको अपेक्षा के थियो भने साँच्चै अब चाहिँ देश नयाँ बाटोमा हिँड्यो है, विकास र समृद्धिमा हिँड्यो, हामीले नयाँ कुराहरू गर्न पाउँछौँ। तपाईँको हिजोको कुरा गर्नु न, चुलो बाल्ने समस्या, 2 रुपियाँको सिटामोल किन्न नसक्ने समस्या, चाहे 2 रुपियाँको पेन्सिल, 2 रुपियाँको कापी किन्न नसक्ने समस्या, हामीले नानीहरूलाई अहिले पनि वर्गीकृत गर्ने जुन खालको शिक्षा छ त्यो अन्त्यको जुन सपना थियो नि, हाम्रो सरकार बन्दा, चाहे हाम्रो पार्टीको सरकार बन्दा त्यो सपना, त्यो अपेक्षा थियो नि त, त्यो भएन। त्यो नभएपछि त्यो गरौँ भन्ने प्रयास मात्रै थियो।
तपाईँले हुन दिनु भएन नि
अहिले कहाँनिर हुन दिनु भएन, त्यो त कुरा क्लियर गर्नु पऱ्यो नि त, यहाँनिर भएन भन्नु पऱ्यो नि त, तपाईँले भन्नु।
किरणजी। अब यो जुन कुरा छ नि, जुन साइबर सेना बनाउने बाध्यात्मक परिस्थिति तपाईँहरूका अगाडि जुन निर्माण भयो भन्नुभएको छ नि, मूलत तपाईँहरूका सन्दर्भमा त्यस्तो के भ्रम भने झुटको खेती जो तपाईँले गर्नुभएको छैन, नगरेको, तपाईँले नचाहेको कुरा उहाँहरूका तर्फबाट अथवा अन्य मान्छेहरूबाट, अन्य समूहबाट तपाईँहरूका विरुद्ध कुप्रचार फैलाइयो, जसलाई चिर्न तपाईँहरूले साइबर सेना बनाउनु पर्यो, त्यस्तो के झुट फैलाइयो?
हजुर ठिक छ। यस्तो यसमा के छ भने अब नरेशजीले यसको सैद्धान्तिक जगमा टेकेर अब आफ्ना कुराहरू राखिराख्ने प्रयास गरिरहँदा अहिलेको समग्र राजनीतिक घटना परिघटनालाई पनि हामीले दुईवटा ढङ्गबाट हेर्ने गर्छौँ। एउटा संवैधानिक हिसाबबाट हेर्ने गर्छौँ र अर्को राजनीतिक हिसाबबाट। म संवैधानिक हिसाबमा हामी पछि आउँला। राजनीतिक विषयबाट हेर्दा चाहिँ के थियो भने अहिलेको अवस्था हाम्रो देशको, हाम्रो सङ्गठनले मात्रै होइन कि नेपालका आम युवाहरूले चाहेको चाहिँ नेपालको राजनीतिक स्थायित्व थियो। यो देशको राजनीतिक स्थायित्व कायम भयो भने मात्रै हाम्रा आकाङ्क्षाहरू, विकास समृद्धिका जति आकाङ्क्षाहरू छन् ती आकाङ्क्षाहरू पुरा हुनेछन् भन्ने आम युवाहरूको धारणा थियो र हाम्रो पनि त्यही हो। र त्यो राजनीतिक स्थायित्वलाई निर्धारण गर्ने एउटा निर्दिष्ट गर्ने एउटा प्रणाली हामीमाझ के थियो भने नेपालको संसदीय प्रणाली थियो। र त्यो संसदीय प्रणालीमा सुधार ल्याउनुपर्छ भन्ने अहिले हाम्रा नेताहरूको राजनीतिक दलहरूको मुख्य मान्यता रह्यो।
र आजका दिनसम्म हाम्रा राजनीतिक दलहरूले चाहिँ संसदीय प्रणालीलाई नै अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गमा लाएर त्यसैको एउटा चरण चाहिँ एउटा प्रक्रिया स्वरूप चाहिँ 5 वर्षको स्थायी सरकार, स्थिर सरकार रहनुपर्छ भन्ने मान्यताको आधारमा हाम्रो राजनीतिक कोर्स अघि बढिरह्यो। तर समस्या के भयो भने नेपालमा राजनीतिक स्थायित्व कायम गरिरहँदा हामीले संसदीय प्रणाली व्यवस्थित गर्न सोच्यौँ, तर त्यो संसदीय प्रणालीको जुन मूल रुट छ नि, मुहान, त्यो भनेको त हामी यहाँभित्र रहेका राजनीतिक दलहरू हो नि। राजनीतिक दलहरूभित्र रहेका विकृति विसङ्गतितिर त हामीले कहिले ध्यान दिएनौँ। हाम्रो दलीय प्रणाली चाहिँ दिन प्रतिदिन भत्किँदै गयो, बिग्रिँदै गयो, षड्यन्त्र, दाउपेच, इमान जमानको अभाव हुँदै गयो, होइन?
होइन, मैले यहाँहरूलाई चाहिँ अब समीक्षकका हिसाबले, विशेषज्ञका हिसाबले आज निम्ता गरेको होइन, दुईटा पार्टीको युवा सङ्गठनको नेताको हिसाबले मैले बोलाएको।
त्यही म त्यहाँ जोड्दै थिएँ, म जोडिहालेँ त्यहाँ
त्यतातिर जानुभन्दा पनि मैले के भ्रम तपाईँहरूमाथि छरियो त्यो चिर्नका लागि तपाईँहरूलाई साइबर सेना बनाउनु पर्यो भनेर भनेको मैले।
मैले, हजुर हो, म त्यहाँ जोड्दै थिएँ। जब नरेशजीले जोडेका विषयवस्तु, स्थिरताका विषयवस्तुहरू, विकास समृद्धि, युवाहरूलाई उत्पादनमूलक काममा अभियानमा लाग्नुपर्ने, देशका कुल राष्ट्र उत्पादन वृद्धिको एउटा संवाहक शक्तिको रूपमा नेपाली युवाहरूलाई परिचालन गर्नुपर्ने जुन जति विषयहरू छन् नि, यी सबै विषयहरू त्यति बेला मात्रै सम्भव हुन्छन् जब हाम्रो राजनीतिक कोर्सले एउटा स्थिरताको बाटो लिन्छ र त्यो स्थिरताको बाटोमा बाधकको रूपमा अहिलेको हाम्रो राजनीतिक दलभित्र रहेका प्रवृत्तिहरू चाहिँ त्यो राजनीतिक स्थिरताको बाधकको रूपमा देखा परे र देखा पर्ने क्रममा चाहिँ आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारलाई पार्टीको नेतृत्वको सरकार निर्माण भएको दिनदेखि नै त्यसको विरुद्ध घेराबन्दी गर्ने, त्यसका विरुद्ध अनेक किसिमका प्रोपोगान्डाहरू मचाउने, पार्टीको एउटा अर्को अध्यक्षले आफ्नै घरबाट रिमोट कन्ट्रोलबाट चलाउने, अनेकौँ मिडियाहरूले योजनाबद्ध रूपमा प्रधानमन्त्रीको विरुद्ध एउटा प्रधानमन्त्रीलाई अलोकप्रिय बनाउने र उहाँको विरुद्ध अनेक किसिमका भ्रमहरू छर्ने प्रयासहरू हामी सबैले देखिरहेका छौँ, होइन?
त्यो त तपाईँहरूको मनको बाघले खाएको भनेर भन्ने छ नि, किनभने काहीँ पनि अवरोध गरेको छैन भनेर उहाँले भनिराख्नु भएको छ त।
मनको बाघ प्रमाणहरू छ। अवरोधको त के कुरा, म धेरै विषयमा जान चाहन्न, एउटा मात्रै विषय अलिकति हट बहसको रूपमा, सरकारले भ्रष्टाचारीलाई कारवाही गरेन भनेको छ। अख्तियार लगायतका कैयौँ संवैधानिक आयोगहरू चाहिँ वर्षौँदेखि रिक्त अवस्थामा छन्। त्यहाँ पूर्णता दिन खोज्यो, अवरोध आउँछ, फलानु व्यक्ति भयो भने हुन्छ, नभए हुँदैन। जानी जानी यी त एउटा उदाहरण मात्रै थियो। यस लगायतका नियुक्ति, एउटा सामान्य नियुक्तिमा आफूले भनेअनुसारको व्यक्ति भएन भने त्यो चाहिँ एउटा सिङ्गो पार्टीको बहसको, पार्टीको एउटा विभाजनको दिशातर्फ लैजाने खालका प्रयासहरू भए। आफूले भनेअनुसार अथवा प्रधानमन्त्रीले आफ्नो फेभरमा अथवा कुन व्यक्तिलाई नियुक्ति गर्दा सरकारलाई सही ढङ्गबाट सञ्चालन गर्न प्रधानमन्त्रीलाई सहज लाग्छ,
तपाईँहरूको पार्टी भनौँ न अब फरक फरक नेताहरू, फरक फरक गुटहरूको एउटा समूह जस्तो थियो, त्यो सबै दुनियाँले बुझेकै विषय थियो, जसमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, तर्क वितर्कहरू हुन्थे, लोकतान्त्रिक विधि प्रक्रियाहरू हुन्थ्यो। त्यसो हुँदैमा जुन स्थिरतामा कहाँनिर प्रश्न खडा भयो भन्ने थियो कि, किन स्थिरतामा प्रश्न त प्रधानमन्त्री आफैले खडा गर्नुभयो नि। संसद विघटन हुँदा खाँदाको स्थिरतालाई संसद विघटन गरेर अस्थिरतातर्फ निम्त्याउने काम त प्रधानमन्त्रीले गर्नुभयो भन्ने छ।
होइन? मैले त्यो प्रसङ्ग जोड्न खोजिरहेको थिएँ। जुन दिन प्रधानमन्त्रीज्यूले संसद विघटनको प्रस्ताव गर्नुभयो त्यो दिनसम्म यो देशको संसदको 64% सांसदको नेतृत्व प्रधानमन्त्रीले गरिराख्नु भएको थियो र बाहिर रहेको 34% जुन 36%को जुन संसदको सङ्ख्या छ त्यसले तत्कालीन अवस्थामा कुनै पनि वैकल्पिक सरकार दिने आधार तयार भएको थिएन। र सँगसँगै यो देशको प्रतिपक्षको रूपमा रहेका अन्य राजनीतिक दलहरूले पनि तिमी राजीनामा देऊ, सरकार छोड, हामी विकल्प दिन्छौँ भनेर कसैले बोल्ने अवस्था पनि थिएन, त्यो आधार तयार पनि भएको थिएन। ल रह्यो पार्टीभित्रको असन्तुष्टिका कुराहरू र पार्टीभित्रका सांसदहरूको असन्तुष्टिका कुराहरू जुन छन् त्यो कुरा भनेको संविधानले कानुनले देख्ने विषय होइन र त्यसको विषयमा जाने चाहिँ हाउसमा होइन। यदि आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्ध अविश्वास छ अथवा उहाँलाई त्यो नेतृत्वप्रति अविश्वास छ भने त्यसको निरूपण गर्नुपर्ने पार्टीभित्रको संसदीय दलमा हो। उहाँले त्यो बाटो रोज्नु भएन, उहाँहरूले चाहिँ एउटा अस्थिरताको भुमरी सिर्जना गर्न लाग्नुभयो र त्यो ढङ्गले गए पछाडि यो सँगसँगै रचिएका विभिन्न किसिमका चक्रव्यूहहरू जुन थिए र विभिन्न किसिमका इन्ट्रेस्टहरूको जुन पेनिट्रेसन सँगसँगै देखिन थाल्यो, त्यसले चाहिँ के भयो भने नेपालको राजनीति जबरजस्त फेरि एउटा विकृति र विसङ्गतिको दिशातर्फ अगाडि बढ्ने खतरा देखियो।
होइन, अहिले प्रधानमन्त्रीले अगाडि सारेको संसद विघटनको मुद्दा छ, त्यो ठिक हो भन्नका लागि साइबर सेना परिचालन हुने हो नि होइन?
त्यो त एउटा पार्ट मात्रै भयो। मैले भने नि समग्र तिन चारवटा हाम्रा मूल उद्देश्यहरू छन्। एउटा त सरकारले र प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नुभयो यसका बारेमा जुन किसिमका यसका विरुद्ध भ्रमहरू फैलाइएका छन् ती भ्रमहरूलाई सबै ढङ्गबाट विवेकपूर्ण हिसाबबाट तर्कयुक्त हिसाबबाट हामीले आम जनताहरूमाझ यसलाई उहाँहरूको भ्रम चिर्नको निम्ति।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपाको दुई युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका एकजना नेता नरेश शाही र अर्का केपी ओली समूहका सहअध्यक्ष किरण पौडेल हाम्रो बहसको आजको श्रृङ्खलामा हुनुहुन्छ। यो सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। हामी नेकपाको दुई समूहका दुईजना युवा नेताहरू नरेश शाही र किरण पौडेलसँग बहसको आजको यो श्रृङ्खलामा केन्द्रित छौँ। खास गरी प्रधानमन्त्री केपी ओली निकट राष्ट्रिय युवा सङ्घ नेपालले हिजो मात्रै आफ्नो बैठकबाट साइबर सेना, त्यो पनि 5 लाखको सङ्ख्यामा साइबर सेना गठन गर्ने जुन घोषणा गरेको छ, यो किन आवश्यक भयो, यसले के गर्नेछ आदि विषयमा केन्द्रित भएर कुराकानी गरेर पुनः स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब नरेश शाहीजी, यो जुन साइबर सेना उहाँहरूले बनाउने जुन भन्नुभएको छ, यसले चाहिँ तपाईँहरूलाई जुन वाक स्वतन्त्रताको कुरा गर्नुभयो नि, प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सारेका कदमहरू तपाईँहरूले गलत छ भनिराख्नु भएको छ, यो यसको चाहिँ तपाईँको चाहिँ अब यो कसरी गलत छ, किन गलत छ भन्ने कुरा चाहिँ अब उहाँहरूले भनिराख्नु भएको छ, यसैमाथि तपाईँहरूले धावा बोलिराख्नु भएको छ भन्ने के हो खास यो कुरा?
यस्तो अब यो गलतको विषय त एउटा त अदालतमा छलफल भइरहेकै छ, बहस सकियो, अदालतले चाहिँ फैसला दिने चरणमा छ। हाम्रो अदालतलाई फेरि पनि विनम्रतापूर्वक आग्रह र अनुरोध के छ भने अरू केही गरिदिनु परेन, संविधान पढिदिए पुग्छ। संविधानको अदालतले मूल रक्षक हो संविधानको, संविधान पढेर चाहिँ फैसला गरिदियो भने हामी एकदम सन्तुष्ट छौँ, हामी अरू केही छैन।
अदालतले
अरू बाहिर बाहिर जे पढ्नु पर्ने त्यो नपढिदिने, बाहिर अरू पढेर आयो भने त्यो चाहिँ दुःखको विषय हो। मलाई लाग्छ अदालतले संविधान पढेरै बहस गरेर के अरे फैसला गर्ला, त्यस कारणले त्यसको पाटो त फाइनल फैसला आउन बाँकी नै छ। तर अहिलेको विषय के हो भने यहाँनिर चाहिँ तिनवटा कुरा चाहिँ जोड्न मन लागिरहेको छ मलाई। अघि किरणजीले चाहिँ स्थिरताको कुराहरू गर्नुभयो, तपाईँले चाहिँ गुटको कुराहरू र साइबर सेनाको कुराहरू गर्नुभयो। म फेरि पनि यो साइबर सेनाका विषयमा धेरै बहस गर्नुपर्छ भन्ने म छैन। किन छैन भने बिचराहरू उहाँले यदि 5 लाखलाई साइबर सेना भनेर घोषणा गर्नु भने तिनको 5 लाखलाई भ्रमित बनाउँदै हुनुहुन्छ, 5 लाख भक्तजन उत्पादन गर्दै हुनुहुन्छ, 5 लाख युवाको चाहिँ बर्बाद गर्दै हुनुहुन्छ। हामी त्यो बाटोमा जाने होइन, अहिले जानुपर्ने बाटो अर्कै छ, तर चाहिँ हामीले के गरिरहेछौँ भने जानुपर्ने बाटो बाहेक अरू सबै बाटो हिँडिरहेछौँ क्या। यो एउटा समस्या हो। जहाँसम्म अघि किरणजीले भनेको स्थिरताको पाटो छ, होइन म
तपाईँलाई त फाइदै भयो नि त, जस्तो यो उहाँहरूले गरेका काम हो, जान पर्ने बाटो नजाँदा होइन, गर्नुपर्ने काम नगर्दा त तपाईँ त अहिले त प्रतिस्पर्धी सङ्गठन हो, तपाईँलाई त झन् फाइदा भयो।
होइन फाइदा
तपाईँ जानुपर्ने बाटो र गर्नुपर्ने काम तपाईँले गरिदिएपछि त बहुसङ्ख्यक युवाहरू तपाईँको पक्षमा लाग्नेछन्, जसले त फाइदै हुन्छ तपाईँलाई।
होइन, अर्काले बेठिक गरेर म कहाँ ल्याउने होइन, हामी सबैले चाहिँ राम्रो गर्नेमा कम्पिटिसन गर्ने हो क्या।
तर प्रतिस्पर्धा त त्यही हुन्छ नि आजको दिनमा।
हो, राम्रो कसरी गर्ने, राम्रो गर्दा चाहिँ उहाँको भन्दा मैले राम्रो गर्ने, मेरो भन्दा तपाईँले राम्रो गरेर आफूसँग तान्ने हो क्या। उसले खराब गरोस् त्यस कारणले म कहाँ आओस् भन्ने चाहिँ त्यो त्यस्तो दुराश
नै तपाईँले स्वतः राम्रो गर्नुभयो भने युवाहरू तपाईँको पक्षमा लाग्छ, जनलहर हुन्छ।
स्वाभाविक। मैले भने म यहाँ तिनवटा कुरा जोड्दै थिएँ अघि,
तर तपाईँलाई एउटा इतिहास बताउँछु, तपाईँ त्यही सङ्गठनमा लामो समय काम गरेर आउनुभएको मान्छे हुनुहुन्छ। अहिले साइबर सेना केही वर्ष अगाडि, कम्तीमा एक दशक डेढ दशक अगाडि चाहिँ युथ फोर्स, त्यो पनि शक्ति फोर्स, शक्ति युथ युवाहरूको शक्ति भनेर बनाइएको थियो, सेना जस्तै लगभग लगभग। त्यसको पछाडिको मान्छेहरूको जनलहर कस्तो भयो?
होइन तपाईँले
युवाहरू तपाईँले भने जस्तो उत्पादनमूलक काममा लागे कि निर्यातवाला काममा लागे कि त्यो युथ फोर्समा लागे?
ठिक कुरा होइन, तपाईँले ठिक कुरा ल्याउँदै हुनुहुन्छ, ठिक कुरा ल्याउँदै हुनुहुन्छ। म अघि कुरा चाहिँ बाँकी छ, एकदम समराइज गरेर बोल्दा के हो भने स्थिरताको पाटो भन्ने निरपेक्ष स्थिरता थिएन, सापेक्षतामा थियो। सापेक्षतामा स्थिरता के थियो भने अहिलेसम्मका सरकारहरू अस्थिर भए, जसले भ्रष्टाचार निर्मूल गर्न सकेन, विकासका कार्यक्रमहरू ल्याउन सकेन, ल्याएका कार्यक्रमहरूले पनि कन्टिन्युटी पाएनन्, त्यो विषय त्यस कारणले चाहिँ स्थिरताको सरकार चाहेको थिए। अब कतिपय तपाईँहरूले इन्टरभ्यूमा ल्याउनु भयो, ठुल्ठुला मान्छेहरूले चाहिँ बोल्नु भएको छ, विद्वानहरूले बोल्नु भएको छ, म चाहिँ लेफ्ट होइन तर स्थिर सरकार, यो स्थिर सरकारले राम्रो गर्छ भनेर मैले चाहिँ लेफ्टलाई भोट दिएँ भन्नुभएको छ। मान्छेको लेफ्टलाई भोट अथवा स्थिर सरकार किन चाहेको थियो भने मैले अघि पनि भने पारदर्शिताको कुरा, वाक स्वतन्त्रताको कुरा, डेमोक्रेसीको कुरा, यो कानुनी राजको कुरा, विकास र समृद्धिको कुराका लागि स्थिरताको सरकार चाहेको थियो। अब अहिले विषय के भयो? भएन त्यो। किन भएन? तपाईँ हामी एक किसिमको साँच्चै समीक्षा गर्ने हो भने शिक्षा नीति कहाँ चेन्ज भयो त? स्वास्थ्य नीति कहाँ चेन्ज भयो त? तिनवटा नीति आइसक्यो सरकारको, तिनवटा नीति आउँदा त्यो नीतिले मेरो जीवनस्तरमा कहाँ चेन्ज ल्यायो त? अथवा मेरो हिजोको जे समस्या थियो त्यसलाई कसरी परिवर्तित गर्दैछ? जहाँसम्म भ्रष्टाचारको पाटो छ, भ्रष्टाचारको पाटो त हेर्नुहोस्, अब यो विषयमा हामी सँगै छौँ, किन छलफल गर्नु, किन त्यो यो चाहिँ मुकुन्द उगार्नुहुन्छ होइन? अहिले धेरै कुराहरू, चाहे चाहिँ ठेक्काका चाहिँ त्यो प्रहरीभित्रको नियमावली चेन्जको कुरा गर्नुहोस्, चाहे अब अदृश्य रूपमा चाहिँ केही मन्त्रीमाथि लागेका 70 करोडको कुराहरू गर्नुहोस्, चाहे ओम्नी यतिको कुरा गर्नुहोस्, त्यस कारण यता जाने कुराहरू बेठिक हुन्छ, यता नजाउँ, यो छलफल गर्ने होइन। अहिले हामीले गर्नुपर्ने छलफल हामीले गर्ने छलफल के हो भने युवालाई कुन बाटो लैजाने भन्ने विषय थियो।
होइन, पुरै भनिसकेर नजाउँ भन्नुभएको छ
मैले सुरुमा पनि तपाईँलाई चाहिँ इन्टरभ्यू कुरा गर्दा भने युवालाई लैजाने दिशाका विषयमा बहस गर्न जरुरी छ।
तपाईँले भन्नुभएको थियो।
हामी नेताको विषय छ, अघि पनि कुराहरू आयो, हाम्रा नेताहरूले बेठी गरे, म नेता होइन र भने म चाहिँ 39 वर्ष भइसकेँ, 39 वर्ष भइसकेँ, मेरोभन्दा कान्छो उमेरका धेरै देशका प्रधानमन्त्री भइसके, अब अरूले गर्दैनन् भनेर हुन्छ?
त्यो नेता हो नि तपाईँ, त्यही भएरै बोलाएको नि तपाईँलाई।
बेठी गरेका छन् भने मैले करेक्सन गर्नका लागि मैले लिड गर्ने हो। एक अब जहाँसम्म तपाईँले साइबर सेनाको कुराहरू, युथ फोर्सको कुरा गर्नुभयो, युथ फोर्सको पाटो किन आएको थियो? युथ फोर्सको पाटो कहीँ न कहीँ युथ फोर्स भने त युवा शक्ति हो नि त, युवा बल हो नि। हामीले सेना भनेनौँ, युवा शक्ति हो। युवा शक्ति उत्पादनको शक्ति हो, भ्रष्टाचार विरुद्धको शक्ति हो, समृद्धिको शक्ति हो, सचेत नागरिक उत्पादन गर्नका लागि प्रशिक्षण दिने एउटा चाहिँ सचेत शक्ति हो।
त्यसो गर्यो त्यो शक्तिले कुन चाहिँ उत्पादनमूलक काममा सहभागी भयो?
होइन, त्यसले चाहिँ किन भएनौँ हामी त विकास त्यतिखेर हेर्नु न, हामीले धेरै जसो विकासका कार्यक्रमहरूमा चाहिँ श्रमदान गऱ्यौँ, हाम्रा श्रम शिविरहरू चलायौँ।
समानान्तर सत्ता मूलत त्यति बेला त्यसले एउटा के काम गर्यो भने त्यो तपाईँहरूकै दुईवटा पार्टीका सन्दर्भमा त्यति बेलाको माओवादी र एमाले बिचमा जुन खालको द्वन्द्व थियो आफ्ना राजनीतिक एजेन्डा अगाडि बढाउनका लागि एमालेलाई भरथेक गर्ने काम उसले मजबुत ढङ्गले गर्यो। तर तपाईँले भने त्यो निर्यातमुखी काममा, तपाईँको उत्पादनमूलक काममा त खै त्यो तपाईँ गरे होला कतै होइन,
होइन, म थप्दै थिएँ, होइन थप्दै थिएँ मैले चाहिँ सम्पूर्ण हिसाबले राम्रो गर्यो म भन्दिनँ, त्यसले त्यसका केही कमजोर पाटाहरू छन् जुन कुरा हामीले सिकाइको रूपमा लिएका छौँ।
मैले राम्रो नराम्रो त भनिनँ, त्यो के गरिरहेको थियो भन्ने सन्दर्भमा के
होइन, मैले भने नि त, जस्तो भ्रष्टाचारका विरुद्ध त्यसले अभियान चलायो, श्रम शिविरहरू चलायौँ हामीले, ठुल्ठुला श्रम शिविरहरू चलायौँ। अब उत्पादनमा लाउने कुराहरूमा चाहिँ त्यसपछि धेरै साथीहरू उत्पादनमा लाग्नुभएको छ, कतिपयले उत्पादनको प्रोजेक्टहरू बनाउनु भयो, उत्पादनका कार्यक्रमहरू ल्याउनु भयो, त्यो चाहिँ सङ्गठनले दिएका निर्देशनका कारणले उहाँहरूले व्यावसायिक योजना बनाएर जानुभयो। जहाँसम्म फेरि पनि म आउँछु, साइबर सेनाको कुराहरू छ, म त यहाँ किरणजी हुनुहुन्छ, हामी हिजो पनि एउटै सँगै रहेर काम गरेको। अहिले होल सोसाइटीलाई हामीले चेन्ज गर्नुपर्ने छ, चेन्ज गर्नुपर्ने हुनाले असल कुराका विषयमा बहस गरौँ, असल काम गर्ने प्रयत्न गरौँ। यो साइबर सेना यदि तपाईँहरूले 5 लाखलाई साइबर सेना बनाउने भन्नुभएको छ भने त्यतातिर जानु हुँदैन, यो सेना बनाएर पार लाग्दैन। अब सेना त राज्यले बनाउने हो।
किरणजी, अब यो जस्तो उहाँले अघि पनि आरोप लगाइसक्नु भएको छ, भक्तजन खडा गर्ने र ती 5 लाख युवाहरूको भविष्य बर्बाद गर्ने काम गर्दै हुनुहुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ आम मानिसहरूको वाक स्वतन्त्रता भने सरकार चलाइराख्नु भएको छ तपाईँले, सरकार आम मानिसहरूको प्रवृत्ति के हुन्छ भने सरकारको का गलत कामहरूको तपाईँको आलोचना गर्ने। अहिले आलोचना गर्नका लागि मान्छेहरूले प्रयोग गर्ने थलो भनेको सामाजिक सञ्जाल अथवा साइबर होइन, यही कुराहरूलाई तपाईँले अनि त्यसलाई पनि बन्देज लगाउने हिसाबले बाँकी अरू भौतिक रूपबाट आफूले चाहे अनुसारको काम गर्नलाई त सिङ्गो सरकार राज्य स्रोत सबै छँदैछ। अब निम्सरो मान्छेहरू जो सामाजिक सञ्जालमा सरकारको आलोचना गर्थे उनीहरूलाई पनि ठाउँको ठाउँ निमिटान पार्ने गरी तपाईँहरूले जुन बनाउनु भएको छ, उहाँले भन्नुभएको छ यो कुराहरू।
होइन, यो गलत बुझाइ र त्यसका आधारमा गरिएको व्याख्या हो। म झन्डै 4 दशक अगाडिको एउटा स्मरण, जुन बेला हामी सानै बाल्यकालमै थियौँ त्यति बेलाको स्मरण गराउन चाहन्छु। जब चिनिया क्रान्ति सम्पन्न गरेर चीन चाहिँ एउटा तीव्र आर्थिक विकासको बाटोमा अघि बढ्यो, त्यति बेला चाहिँ विश्व साम्राज्यवाद र पुँजीवादले संसारभरका कम्युनिस्टहरूलाई कत्लेआम गर्ने दिशामा विभिन्न किसिमको अभियानहरू सञ्चालन गरेको थियो। पूर्वी युरोपदेखि दक्षिण अमेरिकासम्म हरेक देशमा त्यहाँका कम्युनिस्ट पार्टीका झन्डाहरू जलाउने, लेनिन र मार्क्सका शालिगहरू तोडफोड गर्ने र त्यसका फोटोहरू चाहिँ संसारभरि छ्यापछ्याप्दै बाँडेर अब विश्वबाट कम्युनिस्ट मुभमेन्ट चाहिँ सकियो भन्ने खालको सन्देश दिइरहँदा चीनमा पनि त्यो किसिमको दबाब, ठुलो किसिमको दबाब पैदा भयो त्यहाँको कम्युनिस्ट पार्टीप्रति। त्यति बेला त्यहाँका युवाहरू, लाखौँ युवाहरू, अहिले त हामीले 5 लाख मात्रै युवाको कुरा भएको छ, त्यति बेला त तिनका करोडौँ युवाहरूले चाहिँ त्यहाँको पार्टीको जुन स्पिरिट छ, विकास निर्माणको अभियानलाई अझै मनोबल प्रदान गर्ने र त्यो पार्टीलाई एक किसिमको भित्रबाट ऊर्जा प्रदान गर्ने चरणमा लैजानको निम्ति त्यहाँका युवाहरू जुन किसिमले सङ्गठित भएर पार्टीको एउटा मेरुदण्डको हिसाबमा त्यहाँ सक्रिय सहभागिताको माध्यमबाट, पार्टीको एउटा रक्षा कवचको माध्यम बन्ने एउटा त्यो अभियानको माध्यमबाट चिनिया कम्युनिस्ट पार्टीको त्यो अभियानलाई त्यो आज जुन अवस्थामा चीन पुगेको छ यो अवस्थासम्म ल्याउनको निम्ति चीनका त्यति बेला लाखौँ युवाहरू होमिएका थिए। आज त हामी 5 लाख साइबर सेनाको मात्रै कुरा गरेका छौँ।
चिनिया कम्युनिस्ट पार्टी र हाम्रो नेपालको तपाईँहरूको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको प्रवृत्ति, त्यहाँको चाहिँ के अरे राजनीतिक प्रणाली अलिक फरक छ।
परिस्थिति त्यही हो, मैले तुलना, परिस्थिति त्यही हो।
जस्तो उहाँले जुन आरोप तपाईँलाई जुन लगाउनु भएको छ होइन, जुन आरोप लगाउनु भएको छ, तपाईँले अघि साइबर सेनाको उद्देश्य अन्तर्गत एउटा उद्देश्यलाई के जोड्नु भएको थियो भने भ्रष्टाचार नियन्त्रण गर्ने, त्यसका लागि सहयोगी भूमिका निर्वाह गर्ने।
राजनीतिक त्यो म जोड्दैछु उद्देश्य। हजुर,
तर उहाँले जुन आरोप लगाउनु भएको छ त्यसले त मजाक उडाइरहेछ नि त्यो तपाईँले भने विषयमा।
भ्रष्टाचारको विषयमा त म धेरै शब्द बोल्न चाहन्न।
किन जस्तो उहाँले त तपाईँले आरोप लगाउनु भयो नि, जस्तो ओम्नी काण्डदेखि लिएर 70 करोडदेखि लिएर सबै भन्नुभएको छ, उहाँले उठाउनु भयो
अहिले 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 म खुद्रा विषयमा जान्न, म होलसेलमा चाहन्छु। समय कम छ, त्यही त उहाँले 70 करोड लगायतका विषय उठाउनु भयो। उठाइरहँदा
मैले उठाएको होइन, पब्लिकले उठाइरहेको विषय हो
होइन? तर
म धेरैमा जाँदिनँ,
त्यो, मैले होइन,
तपाईँले त अहिले
म पनि मैले उठाएको
पब्लिकले
टिपेर दिनुभयो।
होइन, म आफैले उठाएको कुरा होइन, पब्लिकले उठाइरहेको विषय अहिले के छ भने
उठाइरहेको विषय हो।
प्लिज प्लिज भन्नुहोस्।
कमरेड माधव नेपालले ललिता निवास प्रकरणमा जोडिँदै आएको छ र त्यसको छानबिन हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। कमरेड प्रचण्डले अरबौँ घोटाला गरेको लडाकु शिविरका नाममा अरबौँ घोटाला गरिरहेका मुद्दाहरू फेरि त्यो अगाडि बढाउनुपर्छ, फाइल खोल्नुपर्छ भन्ने आम जनताहरूको माग छ र अनि त्यो ढङ्गले जनताहरूको माग अघि बढिरहेको छ।
साइबर सेना त्यो मागलाई तीव्र बनाउँछ क्या?
त्यसै गरी भीम रावल, जसको नाम हिजो चाइना साउथ वेस्टमा भीम रावलको नाम पनि जोडिएको थियो, आज त्यो भीम रावल राष्ट्रवादको हिसाबमा सफाइ भइसकेको विषय अहिले कमरेड प्रचण्ड र माधव नेपालको विषयमा नि त प्रश्न उठिरहेको छ नि।
होइन, हिजो जोडिया थियो त्यो त सफाइ भइसकेको विषय हो नि, अनि त्यो त त्यति बेलै सफाइ भइसक्यो नि।
तर उहाँहरू के भनिदिनुहुन्छ भने सडकमा खबरदार, उहाँहरूले अन्य नेताहरूलाई भ्रष्टाचारको आरोप लगाइरहँदा उहाँहरूले चाहिँ रोडमा निस्केर के गर्नुभएको छ, खबरदार माधव नेपाललाई छोएर देखा, प्रचण्डलाई छोएर देखा भन्ने त्यो किसिमको कुरा गरिरहँदा अनि उहाँहरूले अन्य नेताहरूमाथि उठेका अथवा उठाइएका भ्रष्टाचारको विषयलाई नै आधार मानेर यो सरकारको अनि नीति नियतमाथि प्रश्न उठाउन मिल्छ? कुनै हिसाबले मिल्दैन त्यो, होइन?
म यसमा थपौँ, अलिकति थपौँ यसमा चाहिँ,
त्यसै गरी म अरू मेरो कुरा राख्दैछु।
ए प्लिज।
त्यसै गरी साइबर सेनाले के गर्छ त भ्रष्टाचारका विषयमा भन्ने सन्दर्भमा हामीले त मूलत साइबर सेनाको बारेमा जुन किसिमको बुझाइ छ त्यसलाई प्रश्न पार्नु जरुरी छ। किनकि हामीले सरकारसम्म नपुगेका आवाजहरू जुन छ नि सामाजिक सञ्जालका माध्यमबाट, विशेष गरी सामाजिक सञ्जाल र सूचना प्रविधिका माध्यमबाट बढिरहेका सामाजिक अपराधका विषयहरू, चरित्र हत्या लगायतका विषयहरू र कुनै राष्ट्रको शीर्ष स्थानमा पुगेका व्यक्तिहरू जसलाई राष्ट्रको मुख्य हेड अफ स्टेटहरूमाथि गरिने अत्यन्त तुच्छ व्यवहारहरू, यो त आम छ नि, हामीले गर्न सक्छौँ।
त्यसमा तपाईँहरूले के गर्ने? त्यो त अब राज्यको अन्तर्गत त निकायहरू छ त,
जस्तो उदाहरण, कुनै व्यक्तिले पोस्ट गरेको छ, समाजमा भ्रम फैलाएको छ भने त्यो व्यक्ति को हो?
अनि त्यो त मान्छे थुनिरहेछ नि अहिले पनि, राष्ट्रपतिलाई जोडेर कैयन विषयहरू जुन सामाजिक सञ्जालमा आएका थिए।
त्यही त हामीले आफै थुन्छौँ भनेका छैनौँ, मात्रै हामी चाहिँ उहाँहरूलाई पहिचान गर्ने काममा त सहजता दिन सकिन्छ नि, गरिरहेछ, त्यसैलाई हामीले सहजीकरण गर्छौँ, हामी आफै कारवाही गर्छौँ भन्ने दिशामा होइन नि।
ठिक छ किरणजी, त्यो काम त अहिले पनि सरकारले गरिरहेछ त, थुनिसक्यो नि, कति मान्छे थुनिसक्यो होइन? त्यो त तपाईँहरूले यसो भन्नुभयो होला, तपाईँको उद्देश्य त अरू नै छ नि, किनभने त्यो त सरकारले गरेकै छ नि काम,
अरू त छ हाम्रो विरुद्ध हुने, सरकारका उद्देश्य विरुद्ध हुने र हाम्रो पार्टी नेतृत्व विरुद्ध हुने सबै खालका हमलाहरू छन् नि, त्यसको चाहिँ सशक्त प्रतिरोध गर्छौँ हामी। तर गरिरहँदा हामी कुनै अनइथिकल एप्रोच राख्दैनौँ, गैर कानुनी ढङ्गले हामी जाँदैनौँ, हामी कुनै फोटो तोडमोड गर्ने अथवा कुनै तथ्याङ्क तर्कलाई तोडमोड गर्ने ढङ्गले जाँदैनौँ।
भने मुख बन्द गर्नुहुन्छ।
हामी अत्यन्त विवेकपूर्ण हिसाबले तर्क र तथ्यसहित त्यस्ता मिथ्या आरोप र भ्रमहरूको सशक्त रूपमा प्रतिवाद गर्छौँ र वास्तविकता के हो भन्ने कुरा चाहिँ आम युवा र आम जनतामा पुर्याउँछौँ।
अन्त्यमा नरेश शाहीजी, हामीसँग समय अब सकिया छ, तपाईँबाट म अन्तिम यो कार्यक्रमको अन्तिम प्रश्न राख्न चाहन्छु। अब साइबर सेना उहाँले बनाउनुहुन्छ, तपाईँ निकै त्रसित हुनुहुन्छ है क्या? तपाईँ अर्को सङ्गठनको नेता हो नि तपाईँ पनि, होइन?
यस्तो महेन्द्रजी, म के भन्छु भने खास गरी उहाँले भनेको एउटा कुरा क्लियर पार्दै, जस्तो माधव कमरेड प्रचण्ड कमरेडको जे उहाँले नाम लिनुभयो, गल्ती जोसुकैले गरेर छोड्नु हुँदैन। उहाँहरूले गल्ती गर्नुभएको छ भने छोड्नुपर्छ म भन्दिनँ। हाम्रो भनाइ के मात्रै हो भने नियत खराब भएर छानबिन गर्न मिल्दैन, नियत खराब राखेर छानबिन गर्न मिल्दैन, होइन।
नियत कसरी थाहा पाउने? बाहिर नाप्ने विषय होइन त्यो।
म भन्दैछु उहाँले भने जस्तो अब तपाईँहरूले भनेको है, तपाईँहरूले ल्याए अनुसार मैले के सुनेको थिएँ के पढाएको थिएँ भने कुनै नेताले चाहिँ जग्गा लिनुभयो, जग्गा लिएपछि त्यो जग्गा चाहिँ ए यो चाहिँ यस्तो भएछ भनेर फिर्ता गर्नु पऱ्यो।
कुन नेता भनिदिनुहोस् न।
थाहा छैन, मैले न्युज चाहिँ मान्छेको नाम चाहिँ मैले भुलेँ, न्युजमा आएको तपाईँहरूले नै भन्नुभएको थियो होइन। यदि त्यसो खालको हो भने होइन होइन उहाँको सुनेर मैले पढेको के हो भने होइन मैले होइन म कन्फ्युज भएँ नाम चाहिँ।
तपाईँले हिजो सुभाष रिमाङको भाषण सुन्नुभयो क्या? उहाँले पनि नाम बिर्से तर यसो भन्दै हुनुहुन्थ्यो होइन?
मैले के बुझ्दै थिएँ भने 8 आना जग्गा हो रे, 4 आना एउटाबाट किनेको, 4 आना अर्कोबाट किनेको रे। हाम्रो भनाइ के हो, त्यो सबै छानबिन होस् भन्ने हो। व्यक्तिका विषयमा हामीले रोकेका छैनौँ। यदि दोषी हुनुहुन्छ भने माधव गणलाई पनि कारवाही होला, तर नियत खराब राखेर छानबिन गर्न मिल्दैन, यो चाहिँ अङ्कुश लाउन मिल्दैन भन्ने एक। दोस्रो कुरा मेरो किरणजीलाई चाहिँ पर्सनल सुझाव छ, यसलाई के गरौँ भने अहिले डिजिटलाइज भइसक्यो, सिङ्गो समाज डिजिटलाइज भएको छ, हामी डिजिटललाई चाहिँ इग्नोर गरेर जान सक्दैनौँ। यसैलाई के भनौँ भने 5 लाख मान्छेलाई चाहिँ सेना बनाउँदैन, किन सेना भन्नुहुन्छ? त्यसलाई भनौँ ई टिचर भनिदिउँ, जसले चाहिँ कानुनका विषयमा चाहिँ जनतालाई सुसूचित गरोस्, विकासका विषयमा, समृद्धिका विषयमा।
होइन, उहाँको सङ्गठन तपाईँले किन चलाउने?
होइन होइन, त्यो त बेठीको वेमा लियौँ हामीले, 5 लाख युवालाई बेठीको वेमा लिँदैछौँ, स्वाभाविक होइन।
उहाँले आफ्नो नाम राखिसक्नुभयो। होइन, तपाईँ बनाइदिनुहोस् न, अर्को राम्रो हो।
म हिजोदेखि बहस भइरहेछ, हामी एउटै सङ्गठनमा बस्दा पनि हामीले गर्नुपर्ने, मैले अघि पनि भने युवालाई जुन दिशामा लैजानु पर्ने लिन सकिरहेको छैनौँ, लिइरहेको छैनौँ, स्वाभाविक रूपमा चेन्ज ल्याउनुपर्छ। म किरणजीलाई पनि हामी एकदम मिल्ने साथी हो, आज पनि इन्टरभ्यूका विषयमा तपाईँलाई अघि पनि कुरा भएको छ, म पर्सनल्ली उहाँलाई के भन्छु, फेरि उहाँ चाहिँ टेक्नोलोजीमा अलिकति चासो राख्ने मान्छे हो। म के भन्छु भने त्यसलाई ई टिचर भनिदिउँ होइन, इलेक्ट्रोनिक एक किसिमको डिजिटल मार्फत उनले चाहिँ प्रशिक्षित गरोस् न, विकास समृद्धि हाम्रो कानुन होइन, त्यो कुराहरू गरौँ, यसलाई चाहिँ सेना नबनाउँ भन्ने छ मेरो चाहिँ।
हस् हस्, यहाँहरूले समय दिनुभयो, महत्त्वपूर्ण संवादमा सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई।
हाम्रो कुरा राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद छ।
हस् आदरणीय दर्शकहरू, आजको बहसमा हामीले नेकपाको दुई समूहका युवा नेताहरू किरण पौडेल र नरेश शाहीसँग बहसमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। साइबर सेना बनाउने प्रधानमन्त्री केपी ओली निकट युवा सङ्घको निर्णय र त्यो निर्णय पछाडिको जुन तरङ्ग छ त्यसका सन्दर्भमा।
अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।